ल
त्यो यता फर्केर बोलाउन अनि तर पर्दियो त
सेतै लाग्यो। ल नमस्कार, यति बेला हामी गुल्मी जिल्लाकै धार्मिक क्षेत्र भनेर चिनिन्छ जो सालिमे दहलाई आज हामी सालिमे दहमा जो साउन महिनाको 13 गते यहाँ निकै लामो ठुलो भण्डार लाउने कार्यक्रम पनि रहेको छ। त्यसै गरी आज हामी यति बेला तारा खसेको यो साँच्चैकै तारा खसे के हो भन्ने यसै बिचमा हामी कुरा गर्नको लागि हामी तपाईँको लागि यो भिडियो देखाइरहेका छौँ। आजभन्दा धेरै वर्ष अगाडि यहाँ तारा खसेको हो भन्ने सत्य विश्वास पाइन्छ। तपाईँले यो भिडियोबाट पनि देख्न सक्नुहुन्छ। विशेष गरी यहाँ तारा खसेको तपाईँको लागि हामी यो भिडियो देखाइरहेका छौँ। तपाईँ यहाँबाट निकै तल, धेरै तल यहाँबाट एउटा कुनै ढुङ्गाहरू फाल्दा ठुलो आवाजमा साउन्डहरू आउने गर्छ। विशेष गरी आजभन्दा धेरै वर्ष अगाडि यहाँबाट तारा खसेको भन्ने हामी सत्य विश्वास पाइन्छ।
मान्छेहरू खिचेको बेला। ओह बाउ
तारा खसेको।
उता उता उता
देख्नुभयो?
जाने है। हामीसँग यति बेला हुनुहुन्छ मुसिकोट नगरपालिकाका सरसफाइ विभागका अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी सर पनि यहाँ तारा खसेमा हुनुहुन्छ। सरलाई यो तारा खसेको बारेमा के जानकारी छ?
हजुर, धन्यवाद। यो तारा खसीको बारेमा यो धेरै पहिला, आजभन्दा धेरै पहिला यहाँ मैले एकजना गुरुबाट यो सुनेको कुरा, यो अत्यन्त चाहिँ राम्रो ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ र यता यसको माथि थुम्का यता तता पनि यहाँ केही मानव बस्तीका भग्नावशेषहरू अहिले पनि देख्न सकिन्छ, त्यस्तो रहेको।
हजुर हजुर हजुर
र यहाँ यो दह, यो सातवटा थुम्का छ यसमा, यो यसो निम्तै सातवटा थुम्का छ, सबै सातवटा थुम्काबाट यहाँ तल पानी जम्मा हुने र यहाँ दह हुने, अनि मान्छेहरू यसरी आउने हेर्ने, अनि यहाँ तपस्वीहरू तपस्या गर्ने बस्ने पहिलेदेखि रहेको यस्तो तपोभूमि ठाउँ हो यो, त्यो रहेको थियो।
हजुर हजुर हजुर
र यो दहलाई पछि बिस्तार बिस्तार मान्छेहरूले मानव बस्ती बनाउन थाले र यहाँ तलदेखि आएर वस्तुहरू लिएर आएर बस्ने।
हजुर
त्यसो गर्दाखेरि दहको पानी काटेर र अहिले जहाँ आश्रम बनेको छ त्यसको भन्दा यतापट्टि दहको पानी काटेर यसलाई पछि बिस्तारै वस्तुहरू लिएर आउने बस्ने पनि थालियो।
हजुर हजुर
र यही दहको नामबाट यो दहभन्दा तल ददल्का भन्ने एउटा गाउँ छ, यो अहिले मुस्कोट नगरपालिकाको वार्ड नम्बर 9 मा पर्छ।
हजुर
र यो दहभन्दा तलका दह तलका भन्दा भन्दै त्यो अपभ्रंश भएर अहिले ददल्का भन्ने नै त्यसलाई भन्ने गरिन्छ। यो तारा खसीको कुरा गरिरहँदाखेरि यो कतिपयले यहाँ तारा खसेको हो भन्ने पनि हामी भन्छौँ, तारा खस्यो, तारा कसरी खस्यो, कहिले खस्यो भन्ने किन यहाँ प्रमाण छैन।
हजुर हजुर हजुर
तर यहाँको जुन किंवदन्ती सुन्दा यहाँ धेरै तपस्वीहरू आउने तपस्या गर्ने गरिरहँदा एकजना तारा नाम गरेकी भक्तिनीले यहाँ तपस्या गर्नुहुन्थ्यो।
हजुर हजुर
तपस्या गरिरहेको समयमा यस्तै जङ्गलमा आउने जानेहरूबाट उहाँहरूलाई एउटा अलिक कुदृष्टि गरियो र उहाँमा ज्ञान प्राप्त भएको थियो, उहाँसँग शक्ति प्राप्त भएको थियो। र उहाँले जब उनीहरू आउने मान्छेहरूले व्याधाहरूले सिकारीहरूले उहाँलाई चाहिँ जुन कुदृष्टि गरे, त्यसपछि उहाँले चाहिँ यहाँ बस्न उपयुक्त छैन, म असुरक्षित छु भन्ने त्यस्तो मानेर अब यहाँ त्यति बेलासम्म प्रशस्त जल हुन्थ्यो र तिमीहरूले ममा एउटा कुदृष्टि गर्यौ, त्यस कारणले म यहाँबाट अब लोप हुनुपर्छ, यहाँ बस्नु हुँदैन र यहाँ जल रहने छैन भनेर यही ठाउँबाट उहाँ लोप भएर अहिलेको विद्यमान मालिका धाम, जहाँ मालिकामा पहराबाट जल खसेको छ र त्यही जल यहाँबाट खसेको जल हो भन्ने किंवदन्ती छ र त्यो विश्वास छ।
हजुर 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 सत्य विश्वास छ।
र मालिकामा अहिले थुप्रै भक्तजन, श्रद्धालु भक्तजनहरू आउने स्नान गर्ने गरिन्छ र त्यो जल पनि हेर्दाखेरि पहराबाट एकदम अनौठो तरिकाले खसेको जल छ र त्यही नै हामीले त्यो सुनेका छौँ।
हस् त, सरलाई छोटो समय दिनुभयो तपाईँलाई
धन्यवाद, धन्यवाद।
स्थानीयको केही
भयो।
स्थानीय पनि लिएर।
सरले बोल्नुहुन्छ।